नेपाल प्रेस्बिटेरियन मण्डली चुनीखेल युवा सङ्गतिद्वारा प्रस्तुत यस दैनिकी उपासना सुनेर बसिरहनुभएका सम्पूर्णमा जय मसीह। आजको विषय रहेको छ निरन्तरको अभ्यासले मानिसलाई परिपक्व बनाउदछ। हिब्रूको पुस्तक 5 अध्याय 11 देखि 14 सम्ममा यहाँ यसो भनिएको छ, यस विषयमा हामीलाई भन्नु त धेरै छ, तर बुझाउनु गाह्रो छ, किनकि तिमीहरूको सुन्ने शक्ति मन्द भएको छ। किनकि यतिको समयसम्म त तिमीहरू शिक्षक भइसक्नु पर्ने थियो, तर अझै पनि तिमीहरूलाई कसैले परमेश्वरका वचनको आधारभूत शिक्षाहरू सिकाउनु परेको छ। तिमीहरूलाई खँदिलो भोजन होइन, तर दुध चाहिन्छ। दुध मात्र खाएर बाँच्ने मानिसलाई धार्मिकताको वचनमा निपुण हुँदैन, किनकि त्यो बालकै हुन्छ। खँदिलो भोजन त परिपक्व मानिसहरूका निम्ति हो र यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएको हुन्छ। यहाँ लेखिएको वचन पढ्दा केही प्रश्न आउँदछन्। किन जन्मिने बित्तिकैको बालकले दुधको अलावा अरू खाना खान सक्दैन? किन सानो बालकले ठूलो भारी बोक्न सक्दैन? किन 5 वर्षको बच्चा 10 कक्षामा पढ्न सक्दैन? अनि 20 वर्षको जवानले 5 वर्षको बच्चाको जस्तो व्यवहार देखाउँछ? यी सवालहरू हाम्रो मनमा आउँदा कतै हामी पनि ती साना बालकहरू जस्तै त छैनौँ, जसले आफ्ना आमा बुवालाई प्रश्नमाथि प्रश्न सोधेर हैरान गर्दछन्। हामीले अगाडि एउटा प्रश्न हेऱ्यौँ, किन 20 वर्षको जवानले 5 वर्षको बच्चा जस्तो व्यवहार गर्दछ? किनकि ऊ उमेरमा त जवान भयो, तर उसको मानसिक वृद्धि हुन सकेन र ऊ बच्चा जस्तै भयो। त्यस्तै भर्खर जन्मेको बच्चाले ठोस खाना पचाउन सक्दैन र उसलाई दुध मात्र खान दिइन्छ। त्यसपछि बिस्तार दुधभन्दा केही कडा वस्तु खुवाउँदै उसलाई उमेर अनुसार खँदिलो भोजन खुवाइन्छ। हिब्रूको लेखकले हामीलाई यही भन्दै हुनुहुन्छ, कतै हामी पनि आत्मिकी तवरले बालकै त छैनौँ? जब हामी विश्वासमा आउँदछौँ तब हामीले परमेश्वरका वचनको आधारभूत शिक्षाहरू राम्रोसँग सिक्नुपर्दछ। पहिलो कोरिन्थी 3:1 र 2 ले हामीलाई यसो भन्दछ, भाइ हो, तिमीहरूसँग बोल्दा आत्मिकी जनहरूसँग बोले जस्तो म बोल्न सकिनँ, तर सांसारिक मानिस ख्रीष्टमा दुधे बालकसँग बोले जस्तै म बोल्न सकेँ। मैले तिमीहरूलाई दुध खुवाएँ, खँदिलो पदार्थ होइन, किनकि तिमीहरू त्यसको निम्ति तयार थिएनौ र अझ पनि छैनौ। पावलले कोरिन्थीको मण्डलीमा भएको आफ्नो अनुभव बाँडिरहनु भएको छ। उहाँको चाहना त्यहाँका विश्वासीहरूलाई आत्मिकी खँदिलो भोजन अर्थात् परमेश्वरको गहिरो शिक्षा दिने थियो, तर त्यहाँका विश्वासीहरू त्यसका लागि तयार थिएनन् र उनीहरूलाई आधारभूत शिक्षा अझै आवश्यकता थियो। खँदिलो खानेकुरा परिपक्व उमेरको मानिसले मात्र खान सक्दछ र त्यसै गरी गहिरो शिक्षा परिपक्व विश्वासीले मात्र ग्रहण गर्न सक्छ। त्यसको लागि हामीले परमेश्वरको वचनमाथि निरन्तर रूपमा अभ्यास गरिरहनु पर्दछ। परमेश्वरको वचनको रहस्यलाई बुझ्नको लागि सधैँ जोसिलो र तत्परता हुनुपर्दछ। विश्वासको जीवनलाई कहाँसम्म लैजाने त्यो हामी आफैमा भर पर्दछ। जसरी स्कुल पढ्दै गरेको विद्यार्थी निरन्तरको अध्ययनले उसलाई एउटा सफल डाक्टर अथवा इन्जिनियर अथवा अरू कुनै व्यक्तिको रूपमा पुग्न सक्दछ, त्यसरी नै परमेश्वरको वचनमाथिको निरन्तर अभ्यासले हाम्रो आत्मिकी जीवनलाई सफल बनाउँदछ र परमेश्वरको सामिप्यता प्राप्त हुँदछ। त्यसको कारणबाट तपाईँको सांसारिक जीवनलाई फाइदा पुग्दछ। यहाँ उल्लेख गरिएको खँदिला खानेकुरा चाहिँ प्रभु येशू ख्रीष्टको गहिरा र असजिलो शिक्षाहरू नै हुन्। यो गहिरा र असजिलो शिक्षाहरू सिक्ने क्रममा विभिन्न दुःखहरू आइपर्दछन्। दोस्रो तिमोथी 3:12 यसो भन्दछ, ख्रीष्ट येशूमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा पर्ने नै छन्।
त्यसैले हाम्रो निरन्तरको अभ्यासमा आउने बाधाबाट पछि नहटी अभ्यस्त हुनु आवश्यकता पर्दछ। जब हामी गहिरा शिक्षाहरू सिक्दछौँ भने त्यसले हामीलाई असल र खराब छुट्याउन सक्ने बनाउँदछ, जसले गर्दा खराबलाई त्यागेर असललाई बोक्न सजिलो हुन्छ। यसकारण हामीलाई परमेश्वरको वचनको आधारभूत ज्ञानले मात्र पुग्दैन, येशू ख्रीष्टको गहिरा शिक्षाहरूमा हामी जानुपर्दछ र यस्ता किसिमका गहिरा शिक्षाहरू चाहिँ हाम्रो निरन्तरको अभ्यासले मात्र बुझ्न सक्दछौँ, जसको कारणबाट येशू ख्रीष्टको धार्मिकतालाई बुझेर हाम्रो आत्मिक जीवनलाई अगाडि बढाउन मद्दत गर्नेछ। परमेश्वरले हामी सबैलाई आशिष दिउन्, परमेश्वरको महिमाको लागि। आमेन।